गत 2017 सालको गोर्खाल्याण्ड आन्दोलनकालमा लेखिएको चन्द्र सूर्यको प्रेमकथा नामक पुस्तकको आज दार्जीलिङमा विमोचन गरियो। डाक्टर इन्द्रमान राई साहित्य कला प्रतिष्ठानद्वारा प्रकाशित उक्त पुस्तक विमोचन कार्यक्रममा वरिष्ठ साहित्यकार डाक्टर जीवन नामदुङ, छेन्डुप भुटिया लगायत गायक गायिका उदय अनि मनिला सोताङ पनि विशेष रूपले उपस्थित थिए।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद र आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र
डाक्टर इन्द्रमान राई साहित्य कला प्रतिष्ठान दार्जिलिङप्रति म आभार प्रकट गर्दछु। साथै आज यस्तो महामारीमा पनि डाक्टर जीवन नामदुङज्यू उहाँले एकै वचनमा आफ्नो उपस्थिति दिनुभयो, उहाँप्रति म आभार प्रकट गर्दछु। र मेरा दुई गायक गायिका उदय मनिला सोताङ, जोसित मेरो युगौँदेखिको सम्पर्क छ, उहाँहरू पनि संजोगवश उहाँले पनि एकै वचनमा आइदिनु भयो, उहाँलाई पनि धन्यवाद टक्राउँदछु। अनि छेन्डुप भाइ जसले मेरो पुस्तकको आवरण एकदमै राम्रो बनाइदिनु भयो, उत्कृष्ट बनाइदिनु भयो, उहाँप्रति पनि म आभार प्रकट गर्दछु। विशेष यो चन्द्र सूर्यको प्रेम कथा कति बेला लेखिएको भने 104 दिनको स्ट्राइक जब भयो, बन्द भयो, त्यस समय चारैपट्टि मारकाट चलिरहेको बेला म एकदमै अशान्त थिएँ, एकदमै निस्सासिएको थिएँ। त्यस बेला मैले एउटा सोचेँ, मैले योदेखि उन्मुक्त हुनु चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ मैले एउटा कुनै यस्तो काम गर्नुपर्छ, लेख्नु चाहिँ पर्छ, तर मैले यो संसारको चिजहरूलाई चाहिँ विषयवस्तु चाहिँ बनाउनु हुँदैन। म यो संसारदेखि बाहिरको कुरालाई विषयवस्तु बनाएर चाहिँ म एउटा केही लेख्छु भन्ने सोचेँ र मैले यो चन्द्र, सूर्य, तारा, खोला, नाला, पहाड, पर्वतलाई मैले एउटा पात्र पात्र बनाएर मैले एउटा गीतिकाव्य तयार गरेँ। मैले यो गीतिकाव्यको परिभाषाभित्र अट्छ अट्दैन यो मलाई यो त्यसलाई म त्यतापट्टि म कहिले पनि जान्न, किनभने मैले आफ्नो कलमलाई स्वतन्त्र बग्न दिएको छु र पाठकहरूले जाँचुन्, पाठकहरूको नितान्त स्वतन्त्र छ, पाठकहरू नितान्त स्वतन्त्र छन् त्यसमा। र अरू केही भन्नु छैन मलाई। यो पुस्तक पढेर तपाईँहरूले निश्चय आनन्द लिनुहुन्छ भन्ने मलाई आशा लाग्दछ। म यसलाई लिरिकल नोभल पनि भन्न चाहन्छु, किनभने एउटा कथा बोकेको छ यसले। र तपाईँहरूलाई म एउटै मात्रै अनुरोध गर्दछु पाठकलाई कि पढ्नुहोस्, आनन्द लिनुहोस् र केही तपाईँहरूको प्रतिक्रियाहरू जनाउनुहोस्। धन्यवाद।